साथीहरू नमस्ते, भिडियोमा स्वागत छ। म प्रवीण राई। मैले चाहिँ ब्युटिफुल प्लेसेस नियर काठमाडौँ भन्ने टपिकमा भिडियो बनाइरहेको छु। अघिल्लो भिडियो चाहिँ मैले व्हाइट गुम्बा भिजिटको बारेमा बनाएको थिएँ, व्हाइट गुम्बा घुमेको थियौँ, हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ मैले यस्तो ठाउँ चुज गरेको छु कि नामै सुन्दाखेरि आनन्द हुन्छ। ठाउँको नाम हो गार्डन अफ ड्रिम्स, सपनाहरूको बगैँचा, यानि कि स्वप्न बगैँचा, जुन चाहिँ नियर अफ काठमाडौँ होइन, मिडल अफ काठमाडौँमा लोकेटेड छ। ढिलो नगरी फटाफट हामी जाउँ डुल्नलाई garden of dreams.
Alright guys, म फाइनली आइपुगेको छु ठ्याक्कै सुन्धारामा धरहराको छेउमा। अब अलिकति अगाडि गएर लेफ्ट मोडेर राइट पसेपछि एकैछिनमा पुगिन्छ आजको मेरो destination garden of dreams. Garden of dreams चाहिँ काठमाडौँ भ्यालीको बिचमा भएकोले पनि लोकेसन चाहिँ एकदम गाह्रो छैन, एकदम सहज छ, एकैछिनमा पुगिन्छ ठमेलको छेउमा होइन। भनेपछि तपाईँहरू धेरै जसो त गइ पनि सक्नुभएको होला, नजानु भएकोहरूको लागि स्पेसल हो यो भिडियो चाहिँ। केशर पुस्तकालय म ठमेलपट्टि मोडिएको छु। अब यहाँनिर ड्रिम्स चाहिँ होला है। पार्किङ कहाँ छ त यार, समस्या पार्किङ कहाँ हो? The garden of dreams देख्यो, यहीँ राइट साइडमा हो, उहाँ आइपुगेको छु। अब यहाँ मैले यहाँ पार्किङ छैन रहेछ भित्र होइन, सञ्चय कोषतिर छिरेर पार्किङ गर्नुपर्ने हुन्छ। पार्किङ गरेर आउँछु। पार्किङ लेखेको छ यहाँ, तल होला हाम्रो लागि है। ओके,
मैले ठ्याक्कै उभिएको छु the garden of ड्रिम्सको गेटैमा। आउनुहोस्, भ्रमण गरौँ सपनाहरूको बगैँचा। दाइ भित्र जानु पाइन्छ? अब टिकट पनि छ यहाँ व्यवस्था। कहाँ हो टिकट लिने? ओके, टिकट लिनुपर्छ, रङ लाउने काम भइरहेको छ धमाधम। मैले ठ्याक्कै the garden of ड्रिम्सको भित्र छिरिसकेको छु। यहाँ टिकट काट्ने ठाउँमा चाहिँ भिडियो खिच्न चाहिँ अलाउड छैन रहेछ। मैले टिकट लिएको छु। टिकट चाहिँ नेपालीको लागि 150 रुपियाँ, विदेशीको लागि चाहिँ 400 रुपियाँ। The garden of ड्रिम्सको बारेमा कुरा गर्नुपर्दाखेरि यो बगैँचाको निर्माण चाहिँ सन् 1920 ताका केशर शमशेर राणाले गर्नुभएको थियो। उहाँको निधन पश्चात यो बगैँचाको रेखदेख भने नेपाल सरकारले गर्दै आइरहेको छ। अनि अर्को एउटा रोचक कुरा, यो बगैँचाको डिजाइन चाहिँ उहाँले गर्नुभएको थियो जसले सिंहदरबारको डिजाइन गर्नुभएको थियो। उहाँको नाम हो किशोर नरसिंह। यहाँ चाहिँ तपाईँहरूले नेपाल स्वदेशी मात्र होइन विदेशी पर्यटकहरूको पनि उपस्थिति निकै बाक्लो देखिने रहेछ है, निकै बाक्लो देख्न सक्नुहुन्छ। म चाहिँ अब केही गाइड छैन कता कता जाने भन्ने, आफू खुसी यतातता जताततै डुल्छु, हेर्छु, तपाईँहरूलाई देखाउँछु। अनि शान्त वातावरण, मान्छेहरू बसिराख्नु भएको छ होइन। अनि यहाँनिर पानी छ, पानीमा रहेको छ कमलको फुल, कमलको फुल है हो। ल, के आनन्दको वातावरण, शान्त। तैमाथि आज वेदर चाहिँ घाम नलागेर झन् राम्रो भएको छ है मेरो लागि पनि। अनि त्यहाँ चाहिँ अब टिकट काट्ने ठाउँमा भिडियो खिच्न पाएन। अनि ब्यागमा पनि के के छ भन्दैछ सोध जाँच हुँदो रहेछ। अनि रेनकोटहरू छ भनेपछि चाहिँ ब्यागहरू पनि ल्याउनु दिनु भएन। म डुल्ने क्रममै छु। यहाँ चाहिँ क्याफे रहेको छ, क्याफे बसेर तपाईँले केही कुराहरू खान सक्नुहुन्छ क्याफे इनसाइडमा। अनि खालपरीको फुल छ क्या यहाँ चाहिँ, फुल चाहिँ ढकमक्क फुलिरहेको छ। अनि यहाँ ऊ पो छ भन्थ्यो त, मण्डप 6वटा मण्डप छ भन्थ्यो नि दाइ। यहाँ मण्डप 6वटा छ भन्थ्यो नि त।
ए तिनवटा छ, तिनवटा छ, तिनवटा।
छवटा ऋतुलाई उ गरेर बनाइएको भन्थ्यो त।
यो बसन्ती भयो।
बसन्त हो यहाँ, बसन्त।
अनि
ए तिनवटा मात्रै हो? यो एउटा भयो बसन्त, पल्लो छेउको चाहिँ बर्खा।
अघि स्क्यान गरेँ नि त्यसमा हो।
हजुर। ए बिचको टिकट लिएको ठाउँ चाहिँ ग्रीष्म, पल्लो छेउको चाहिँ बसन्त। ए छवटा मण्डप छ भनेको तिनवटा चाहिँ रहेछ है, यता बसन्त उता बर्खा है।
बसन्त यो त्यो बर्खा।
नेपालको छवटा ऋतुलाई मध्यनजर गरेर यहाँ चाहिँ छवटा मण्डपहरू बनाइएको छ भन्ने सुनेको थिएँ, तर अहिले यहाँ मैले बुझ्दाखेरि चाहिँ तिनवटा मण्डपहरू मात्रै रहेको छ। यहाँ रहेको छ ग्रीष्म, अनि तल रहेको छ बसन्त, अनि माथि छेउमा रहेको छ बर्खा, वर्षा। कहाँ जान्छ हौ यहाँबाट? माथि जान्छ? डुल्नु मिल्ने ठाउँै हो यो? अच्छा, माथि जाने ठाउँ पनि रहेछ, एक स्टेप माथि। के भन्छ कौसी जस्तो टाइपको छ होइन। यहाँबाट यतापट्टि पनि देखिन्छ, यतापट्टि पनि देखिन्छ, अनि यतापट्टि पनि देखिन्छ। ल, यस बगैँचाको गोडमेल रेखदेख चाहिँ दैनिक भइरहने रहेछ यहाँ है। म ठ्याक्कै ग्रीष्म मण्डपको अगाडिबाट अब वर्षा मण्डपतिर लागिरहेको छु, किनभने वर्षा हुन थाल्यो नि त, पानी पर्न थाल्यो। पानी पर्ने सिजनमा वर्षा मण्डपमा गएर बिसायो भने शीतल हुन्छ, आनन्द हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। कुरो जे भए पनि खासमा चाहिँ यहाँ आइसकेपछि सबै मण्डपहरू एकचोटि हेरेर जाउँ भन्ने हो। मेरो बुझाइमा छवटा मण्डप हुनुपर्ने हो, तर यहाँ एकजना दाइलाई मैले बुझ्दाखेरि तिनवटा मण्डप मात्रै छ अहिले भन्नुभयो। खास कुरो चाहिँ के हो तपाईँहरूले कमेन्टमा लेख्नुहोला। ल, वर्षा मण्डपमा आएको छु म। यहाँ चाहिँ यतापट्टि मूर्ति रहेको छ, अनि यो सानो सानो बाँसको झाङहरू छ वरिपरि, त्यस्तो केही छैन, बाटो यहाँबाट एन्ड हुन्छ होइन। अनि यहाँ चाहिँ राणाकालीन दरबारहरूको झल्को हामीले देख्छौँ यो बनावटमा। अनि यहाँ बिचमा यस्तो राम्रो बाटो छ नि, शीतल बाँसघारीको हाम्रो गाउँतिरको बाँसघारीमा पुगे जस्तै फिल हुने खालको होइन। अनि यहाँबाट ट्याक्क पस्दाखेरि यो चाहिँ रेस्ट गर्ने ठाउँ होला मेरो विचारमा। ल, टक्क घाम पानीबाट बस्नको लागि यहाँ विश्राम स्थल छ। यहाँ बिचबाट चाहिँ निकै मजाकै देखिन्छ यो भ्यू चाहिँ, निकै नै राम्रो देखिएको छ है ब्याकग्राउन्डमा। बस्ने ठाउँको ठ्याक्कै अगाडिपट्टि उभिएर सेल्फी खिचिरहेको थिएँ, यो पनि त राम्रो देखियो होइन। ल, यहाँ रहेको छ कलकल पानी, आनन्द लाग्ने कि यो पानीको आवाज सुन्दा। झुप्पा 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 डेकोरेसन गरिएको छ, निकै नै राम्रो पो देखिएको छ है। मोटामोटी यस्तो छ है the garden of ड्रिम्सको चाहिँ अवस्था स्थिति, निकै नै आकर्षक, निकै नै सुन्दर तरिकाले सिँगारिएको छ। साँच्चीकै the garden of dreams जस्तै लाग्छ है तपाईँहरूलाई यहाँ आउनुभयो भने। लगातारको झरीले सपनाहरूको बगैँचालाई अझ सुन्दर बनाएको छ। आज हामीले the garden of dreams सपनाहरूको बगैँचा डुल्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै। नेक्स्ट भिडियोमा हामी नेक्स्ट ब्युटिफुल प्लेसमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई, टाटा, हेर्न नछुटाउनु होला।